नमस्ते, राधे राधे। कस्ता व्यक्तिहरूले डाक्टर पढ्ने, कस्ता व्यक्तिहरूले इन्जिनियर पढ्ने, कस्ता व्यक्तिहरूले म्यानेजमेन्ट पढ्ने, कस्ता व्यक्तिहरू सिए बन्न सक्छन्, यो विषयवस्तुमा मैले आज भिडियो बनाउँदैछु। तपाईँ पनि भर्खर कुन सब्जेक्ट लिने भनेर चुज गर्न अलिकति दोधारमा हुनुहुन्छ भने यो भिडियो हजुरको लागि अत्यन्तै सुइटेबल रहनेछ। छोटो छ, हजुरले पुरा थाहा पाउनुहुनेछ। आउनुहोस् भिडियोबाटै सुरु गरौँ। म हजुरलाई सबैभन्दा पहिला डाक्टर पढ्ने कोही विद्यार्थी हुनुहुन्छ सोचिरहनु भएको छ भने तपाईँले पढ्ने कि नपढ्ने है, तपाईँको लागि कुन पेसा सुइटेबल छ त हेर्नुहोस्। यहाँनिर डक्टरी पढ्ने व्यक्तिको हातमा हेर्नुभयो भने यो कान्छी औँला यो लेभलमा टच गरेको हुनुपर्छ, अलिकति टच गरेको हुनुपर्छ, पुरा माथि गएको चाहिँदैन, थोरै छोएको जस्तो फिल भए पनि पुग्यो। र यहाँनिर यो बुधमा हेर्नुभयो भने तपाईँको तिनवटा खण्ड बनाउनुहोस्, यसलाई दुई तिनवटा खण्ड बनाउनुहोस् र यसरी कोर्नुभयो भनेपछि लगभग यो र यो खण्ड अर्थात् यो बिचको सेन्टर अर्थात् यहाँनिर तपाईँले ट्रायङ्गल भेट्नुपर्छ। यदि यस्तो खालको ट्रायङ्गल छ भने तपाईँ 100% डक्टरै हो, डक्टरी पेसा हजुरलाई राम्रो रहन्छ, तपाईँले डक्टर पढ्नुहुन्छ, ढुक्क हुनुहोस्। र अब तपाईँ यो त डक्टरी पढ्ने योग भयो। अब तपाईँ इन्जिनियर पढ्नको लागि कस्तो खालको हात हुनपर्छ त? इन्जिनियर पढ्ने विद्यार्थी स्टुडेन्टको हात कस्तो हुनपर्छ हेर्नुहोस् यहाँनिर। त्यसको लागि हजुरले पहिले आफ्ना औँलाहरू हेर्नुहोस्। यो औँलाहरू तपाईँको बाङ्गो टिङ्गो खालको औँलाहरू छ, टेढेमेढे औँलाहरू छ, अगाडि गएको छ, बिचमा चाहिँ ग्याप गरेको स्थिति देख्न सकिन्छ, ठुलो ग्यापहरू छ। अनि यहाँनिर चुच्चो परेको बुढी औँला चुच्चो परेर अगाडि गएको छ र यहाँनिर अलिकति बढी रेखाहरू देख्न सकिन्छ हैन। यस्तो अवस्थाको हतेली छ र हतेली सेतो कलरको छ भने तपाईँले इन्जिनियर क्षेत्र रोज्दा हजुरको लागि अत्यन्तै सुइटेबल रहने गर्छ। यस्ता व्यक्तिहरूले इन्जिनियर पेसा अत्यन्तै राम्रो तरिकाले गर्ने गर्छन्, राम्रो पैसा कमाउने गर्छन्, देश विदेश पुग्ने गर्छन्, देश विदेशको राम्रो भ्रमण गर्ने गर्छन्। त्यस्तै सिए पढ्ने व्यक्तिको हात कस्तो हुन्छ त, कस्तो हुनपर्छ त? यदि तपाईँ सिए पढ्ने सोच्दै हुनुहुन्छ भने त्यसको लागि तपाईँको यो कान्छी औँला सेम यो जस्तो छ त्यस्तै हुन पर्यो, योभन्दा माथि नगए पनि पुग्यो। तर सिए त हेर्दा के हो भने अकाउन्टसँग सम्बन्धित र म्यानेजमेन्टसँग सम्बन्धित रिलेटेड हो, तर पनि यो कान्छी औँला टपसम्म पुग्न पर्दैन। यदि यो लेभलसम्मै छ भने पनि हजुरले सिए पढ्न सक्नुहुन्छ। तर याद के गर्नुहोला भने यी सबै औँलाहरू तपाईँको बराबर मोटाइ, तलदेखि यो एरियाको मोटाइ र यो एरियाको मोटाइ बराबर हुनपर्छ र औँलाहरू मिलेको हुनपर्छ, एकदमै त्यो बाङ्गो टिङ्गो तल माथि हुनु हुँदैन। त्यस्तो भयो भने तपाईँको सिए करियर राम्रो हुँदैन। अब म्यानेजमेन्ट कस्ताले पढ्ने त? जसको यो कान्छी औँला यो लेभलदेखि माथि गएको छ, अर्थात् यो हातभन्दा योभन्दा माथितिर गएको छ हैन, र यो बुध पर्वत उठेको छ, यहाँनिर सिधा लाइनिङहरू छ भने यस्ता व्यक्तिहरूले म्यानेजमेन्ट सब्जेक्ट चुज गर्नुभयो भने अत्यन्तै राम्रो लाभ प्राप्तिको योग रहन्छ। यिनीहरूले म्यानेजमेन्टमा करियर बनाउने गर्छन्। अब त्योभन्दा अरू नर्मल सब्जेक्टको लागि चाहिँ तपाईँले अरू कुनै पनि हात नर्मल हात छ भने हजुरले जस्तो व्यक्तिले पनि नर्मल सब्जेक्ट त लिन सक्नु नै भयो। र अब अर्को मेन कुरा, तपाईँले ल पढ्दै हुनुहुन्छ र ल पढ्ने सोच गराउँदै हुनुहुन्छ भने तपाईँको मेन कहाँनिर हेर्नुपर्छ त? ल पढ्नको लागि तपाईँको यो भित्री मङ्गल हेर्नुहोस् र बाह्य मङ्गल हेर्नुहोस्। यो मङ्गलमा कुनै दाग धब्बा करसको साइन यता त्यता हुन भएन। यस्तो छ भने त्योतिर जाँदै नजानुहोस्, तपाईँको लागि राम्रो हुँदैन। र यहाँनिर तपाईँको यदि यहाँनिर ट्रायङ्गलको साइन बनेको छ, यदि यो भागमा ट्रायङ्गलको साइन बनेको छ, यो भाग बढी उठेको छ, यो भाग बढी उठेको छ भने यस्तो अवस्थामा तपाईँ चाहिँ ल सब्जेक्ट लिएर अगाडि बढ्दा अत्यन्तै राम्रो रहन जान्छ। आशा छ हजुरले सोचेको आशा गरेको क्वेसनको एन्सर पाइसक्नुभयो होला। अब आउने भिडियोमा फेरि यस्तै अरू नयाँ विषयवस्तु लिएर आउनेछु। कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। नमस्ते, राधे राधे।